मधु भाउजूका यादहरू राखेर आफ्नो मनलाई भारी किन बनाउनुहुन्छ तपाईँले? अनि त्यस्ता यादहरूलाई सँगाले।
जेठानी दिदी आइपो हाल्नुहुन्छ कि? शिशिर, त यति बेलासम्म बसन्ते दाइसँगै थिइस् र?
अँ, भर्खर बसन्त दाइ र म बाहिरबाट आएका थियौँ, आउँदा आउँदै तपाईँसँग बाटैमा भेट भयो।
साथीहरू हेलो साथीहरू दर्शन नमस्ते। फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा अब के हुँदैछ त यहाँनिर मधु र बसन्तेको हामीले चाँडै पनि बिहे हेर्न पाऊँ भनेर सोचेका थियौँ। अहिले ठिक्क त्यसको उल्टो भएको छ साथीहरू। र ज्ञानु पनि आइसकेको छन्। ज्ञानु आइसकेपछि पनि हामीलाई चिन्ता अलिकति हराएको थियो मधु र बसन्तीको बिहे हुन्छ भनेर साथीहरू। अब मधु आइसकेपछि पक्कै पनि मधु र बसन्तीको जोडी मिलाइदिन्छन् होला भन्नेले हामीले आश गरेको छौँ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम पनि लेखी पठाउनु होला है त।
ठुली आमा कहाँ जानुभएको होला त?
घाँस काट्न जानुभयो होला नि त। अनि बसन्ते, तेरो साथी त सहरबाट आएको रहेछ नि त तँलाई भेट्न।
आएकी छिन् रे, तर खै अहिलेसम्म मसँग भेटै भएको छैन। भाग्यले ठगेको बेलामा त कोही मान्छे आफूलाई सान्त्वना दिन नजिक नजिक आउँदाखेरि पनि भगवानले त्यही मान्छेलाई झन् पर पर लैदिँदो रहेछ।
साथीहरू यता भने बसन्ती मधुले धोका दिएर भने एकदम विरक्त चलिसकेको छ साथीहरू। आखिरमा मधुले किन यस्तो गरिन् त साथीहरू? अलिकति भएको पैसा 2 लाख रुपियाँ पनि आफ्नो बसन्तीको काकाको ऋण तिर्नु ल्याएको पनि त्यो पैसा नै फिर्ता लगिसकेका छन् मधुले साथीहरू। अब भने मधु के अब पैसै कमाउनुको निम्ति पैसै ठुलो भन्ने चाहन्छन् क्या हो जस्तो हामीले बुझ्न सकिन्छ साथीहरू। इन्डियामा गएर बिजनेस गर्छु भनेर भनेको छन्, तर सबै खेल भने आफ्नै सौतेनी आमाको हुनेछ त्यहाँनिर। अब त साथीहरू ज्ञान आइसकेका छन्, ढुक्कै छ साथीहरू, हेरौँ।
चिन्ता नगर, तँलाई भेटेर मात्रै सहर फर्किन्छन् तेरो साथी। अघि भर्खरै मेरो घरमा पनि आएकी थिइन्।
के रे? कति बेला नि?
धेरै बेर भयो, साह्रै शिर स्वभावकी रहेछिन्। मलाई त काकी भनेर बोल्दै थिइन्। कसैले नाता लगाएर बोलेपछि पनि साँच्चीकै आफ्नै जस्तो लाग्दो रहेछ।
अनि तपाईँसित कहाँ जान्छु भनेर हिँडिन् त?
तेरो र मधुको सम्बन्धमा दरार आएपछि तेरो साथीलाई पनि नराम्रो लागेको छ रे। त्यसैले तिमीहरूको सम्बन्ध सकेसम्म राम्रो बनाउन पाए हुन्थ्यो भन्ने उनको पनि सोच रहेछ।
साथीहरू पक्कै पनि बसन्तीले भने एकदमै साथ सपोर्ट दिन्छन् ज्ञानुले साथीहरू। त्यसै नामै पनि ज्ञानु, काम पनि ज्ञानु, यति धेरै सहयोग गर्छन् साथीहरू। र भने राम्रो मान्छेको साथीहरू पक्कै पनि धेरै साथी हुँदैन, थोरै हुन्छन्, तर भने एकदम हेल्पफुल हुन्छन्। बसन्तीको पनि आज त्यस्तै छ साथीहरू। तर किन भेट भएन बसन्तीसँग ज्ञानुको साथीहरू, सुन्दै जाउँ है त।
त्यसैले मधुलाई भेटेर आउँछु, सकेसम्म मानी भने यतै लिएर आउँछु भन्दै गएकी छिन्।
साँच्चै?
साँच्चै हो के? अब तेरो साथीले मधुलाई सम्झाउँदा मान्लिन् कि नमान्लिन्, तर त्यसै भन्दै गएको छिन्।
सायद ज्ञानुले सम्झाइसकेपछि अवश्य पनि मान्नेछिन्, किनकि ज्ञानुले मलाई मात्र होइन कुनै दिन मधुलाई पनि ठुलो गुण लगाएकी थिइन्।
ए, ज्ञानु पो हो तिनको नाम?
अँ, ज्ञानु हो, ज्ञानु हो तिनको नाम।
नाम जस्तै ज्ञानी रहेछिन् तिनी त। मलाई त कस्तो राम्रो लाग्यो। साँच्चीकै भन्नु भने नि बसन्ते, मलाई त ज्ञानु देख्ने बित्तिकै मधुको झझल्कै मेट्यो भने। अझै
साथीहरू अब कुरो भने एकदमै अप्ठ्यारो छ। यता भने मधुको सौतेनी आमाले इन्द्र र ज्ञानुलाई भने केटी बेच्ने, चेलीबेटी बेच्ने दलाल भनेर भनिसकेको छन्। तर अब ज्ञानुलाई पनि दोष लगाइसकेको छन्। ज्ञानुले भन्दा पनि अब मान्दैनन् पक्कै पनि मधु साथीहरू। अब भने पक्कै पनि अब मधुले कसले भनेको चाहिँ मान्छन् त अब साथीहरू। अब हामीले मधु र बसन्तीको बिहे कहिले देख्न पाइन्छ त?
यो घरमा आएर एक दुई दिन बसिन् भने त यो अँध्यारो भएको घर पनि उज्यालो हुने थियो।
भन्नाले तपाईँले भनेको कुरा मैले राम्रोसित बुझिनँ नि काकी।
केही होइन, तँ चुप लागेर बस। साथी भनेको त यस्तै दुःख परेको बेलामा चाहिने हो। हेर त, आज तँलाई दुःख परेको बेलामा तेरो मधु उता बाआमासँग गएर मजाले बसेकी छिन्। सायद तँलाई एकपटक पनि याद गरेकी छैन होला। तर ज्ञानुलाई हेर त, तँलाई अप्ठ्यारो परेको छ भनेर बिचारी सहरदेखि यहाँसम्म आएकी छिन् सान्त्वना दिनको लागि। त्यसैले अब तँ यति कुरा बुझ कि आफ्नो मान्छे को हो अनि पराई को हो भनेर।
यता आफ्नो काकीले भन्ने कुरा भने पक्कै तपाईँहरूले त बुझिसक्नु होला साथीहरू। तर पनि मधु पनि चाहेर छुटिएका होइनन् साथीहरू, धेरै बाध्य त होलान्। र साथीहरू ज्ञानुले पनि त्यतिकै नै बसन्तीलाई साथ सपोर्ट दिन्छन् हामीलाई, त्यो भने एकदमै राम्रोसँग थाहा छ। तर यो कुरो बसन्तीले बुझ्छन् कि बुझ्दैनन् हेरौँ है त।
मैले यो सबै कुरा बुझेर त ज्ञानु आएको थाहा पाउने बित्तिकै मैले उनैलाई खोज्दै हिँडेको हुँ नि काकी।
चिन्ता नगर, अब बरु मधुलाई बिर्सिने कोसिस गर। यदि मधुलाई साँच्चीकै तेरो माया लाग्थ्यो भने एकचोटि के गर्दैछ बसन्ते भनेर भेट्न आउँथ्यो होला। तर साह्रै निष्ठुरी रहेछ त्यो केटी त। हेर त, एकपटक यहाँबाट जाँदाखेरि शिशिरलाई र मलाई गएँ है भनेर त जान सक्थ्यो होला नि त।
हुन त एकदम सही हो काकीको कुरो पनि साथीहरू। वास्तवमा अहिलेको एपिसोड भने एकदम उत्कृष्ट छ साथीहरू, धेरै नै राम्रो बनेको छ। तपाईँहरूलाई पनि कतिको मन पर्यो त साथीहरू यो एपिसोड। तर अझै पनि साथीहरू मधु र बसन्तेको मिलन भएपछि र बिहे भएपछि झनै त्यो एपिसोड एकदमै राम्रो हुनेछ भन्ने हामीले आशा राखेका छौँ साथीहरू। र वास्तवमै भन्नुपर्दा अब टेन्सन चाहिँ छैन साथीहरू, किनभने ज्ञान पनि त आइसकेको छन्। तर साथीहरू ज्ञानु आए पनि उता भने मधुलाई आफ्नो सौतेली आमाले दोष लगाइदिइसकेका छन्। अब कसरी बच्छन् त यहाँबाट
हामीले उसलाई परेको बेलामा जतिसुकै गुण लगाए पनि चटक्कै बिर्सेर गई भइपुग्यो।
भनेपछि मधुले जाने बेलामा तपाईँहरू कसैलाई पनि म जान्छु है भनेर एकपटक पनि भनिनन् होइन त?
कहाँको भन्नु नि, नत्र भने शिशिरलाई सोध्न एकपटक।
हो दाइ, यो कुरामा मधु भाउजूसित मेरो पनि लास्टै चित्त दुखेको छ। मधु भाउजूलाई परेको बेला दिन रात नभनेर सहयोग गर्दै आएको थिएँ, तर भाउजूको मनले एकपटक पनि जाने बेलामा हामीलाई सम्झिन मानेनछ।
अब उनी पनि चिन्तामा थिइन् होला, जाने बेलामा रुँदै रुँदै बिदा गरेको थिए, त्यसैले उनको मन पनि बिग्रिराखेको थियो होला। झन् तपाईँहरूसित भेट्दा अझै मन बिग्रेला भनेर
साथीहरू? बसन्तेले मधुलाई कति माया गर्दो रहेछन् साथीहरू। आफ्नो मान्छेको यहाँनिर भने साथीहरू केही कुरा नराम्रो हुँदा पनि बिग्रेको हुँदा पनि आफैले सपोर्ट दिइराखेका छन् साथीहरू। माया गर्ने भनेको मान्छे भनेको बसन्ते जस्तो होस् न साथीहरू। अब भने के अब मधु र बसन्तीको मिलन हुन्छ कि हुँदैन, कहिले हुन्छ त साथीहरू? यदि चाँडै होस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र भिडियोलाई एक लाइक पनि गर्नुहोला है त।
नगएकी होली नि त। यसमा मधुलाई केही नराम्रो नसोच्नुहोस् है, बरु मैले माफी माग्छु तपाईँहरूसित। तर मनको कुनामा बसेको मान्छेलाई केही नराम्रो नभनिदिनुहोस् अनि केही नराम्रो नसोचिदिनुहोस्। मनको कुनामा बसेको मान्छेको बारेमा कसैले केही नराम्रो भन्दाखेरि पनि ससक्क मन बिजाउँदो रहेछ कि।
एकदम सही हो साथीहरू, बसन्तीको माया भने एकदमै निस्वार्थ थियो साथीहरू। यति धेरै माया गर्थे कि साथीहरू, त्यही भएर त मधु बिनाको जिन्दगी बसन्तीले तडपिरहेको छन् त साथीहरू। कति धेरै माया गर्दो रहेछन् त, तपाईँ हामीले बुझ्न सकिन्छ। तर अहिलेको समय भने मधु भने एकदमै निष्ठुरी भइसकेको देखिन्छ हामीले। र साथीहरू मधुको निम्ति भने केही दुई शब्द लेख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउन सक्नुहुन्छ है त।
अब आफ्नो मनलाई तपाईँले हलुङ्गो बनाउनु पर्छ दाइ। मधु भाउजूकै यादहरू राखेर आफ्नो मनलाई भारी किन बनाउनुहुन्छ तपाईँले? अनि त्यस्ता यादहरूलाई सँगालेर आफ्नो मनलाई भारी बनाएर।